रातभरि हुरी चल्यो। कथाकार इन्द्रबहादुर राईले 32 वर्षको उमेरमा लेख्नुभएको आफ्नो जीवनको पहिलो कथा रातभरि हुरी चल्यो नेपाली कथा साहित्यमा एउटा मानक कथाको रूपमा लिइन्छ। आजको यो बसाइमा यही कथा रातभरि हुरी चल्यो। छानामा ठोकेको मट्टीतेलका टिनहरूलाई हावाले फेरि खल्टाङ खल्टाङ खटखट खल्टाङ खल्टाङ गर्दै एकहोरो तौरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको ढिब्रीको धमिलो उज्यालोमा कालेको बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाँले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आएका झैँ देखिन्छन्। घुर्पिस र पिपलीको उस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ। हावा पनि यही डाँडामा चाहिँ कति चलेको त्यसको सास। अलिक हावा मत्थर भएर टिन बज्न छोडेपछि कालेकी आमाले भनी अनि अगेनामा आगो जोर्न लागि। पटक्कै थामिँदैन। कालेको बाबुले पनि भन्यो, आज पुरा एक हप्ता भयो, भनिसकेको पनि थिएन, फेरि पानी धर्र वैरिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालेको बाबुले। यो चाहिँ ठाउँमा बास बसाउन जानिएन रहेछ। पानी झन् साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अगेनामा आगोका ज्वाला लप्कँदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाको शब्दहरू सुनिन छोडेर एउटै लामो आवाज दर्रमा चारै दिशा डुब्यो। अहिले अब सब बगाएर लैजान्छ, पहिरोले तान्छ, सब सोहोरेर माथिबाट छोप्ला। यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएको तेर्सो बछेटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाइएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोकिएर भन्यो। नभएदेखि मजासँग पुलिस काम गरेर बजार बीच बिल्डिङमा बस्दै थियौँ। हावाको डर न पहिरोको डर। स्वास्नीले केही भनिन। बडा बारी गर्ने भइस, ठुलो भाग खालिस। ऊ अझै फतफतायो रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालीकी आमाले अहिले भनी। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षैपछि यस्तै हुन्छ। मर्यौँ पहिरोले भने मर्यौँ मर्यौँ, के गर्नु, काल आयो भने। काल खोज्न आइस, मर्छेस पनि। पानी अलिक कम हुँदै आयो। स्वास्नीले मगमा चिया बनाइदिए। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नी कति बज्यो, बज्यो होला 11-12, कालीकी आमाले भनी अनि हाई काडी दुईपल्ट। अब त रहन्छ होला कि? रहनुपर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडा लात्तले हिर्काएछ, पानी छताछुल्ल भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याई। उसले केही भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्जँदै रहेछ। बीचबीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्युको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो। अँध्यारो चाहिँ आफ्नो हात नदेखिने अँध्यारो छ। फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अँध्यारोदेखि नै स्वास्नीलाई करायो, टर्च ल्याऊ टर्च। सिरानी मुनिदेखि झिकेर कालीकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिए। गोठको च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि झर्यो। आँखा आकारको टर्चको ज्योति भिजेका भुइँ र घाँसतिर देखियो। कालीकी आमा पनि पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपटक डाँ करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यौँ भिजेको छ औ रौँहरू सब टाँसिएका छन्। उडाएको टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो।
सिमसिमे पानी परिरहेकै थियो। कालेकी आमाले भुइँमा खोजेर एउटा ठूलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिए। त्यसलाई छप्परमा लाएपछि उसलाई लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्न थाल्यो फेरि, म अलिकति घाँस लगाइदिएर आउँछु। अब हिँड न सँगै, स्वास्नीले भनी। कालीकी आमा पर्खिरही। तिमी घाँस हाल्दै गर, तब म यति मिलाएर। ए टर्च मलाई कसले देखाइदिन्छ फेरि, पर्ख पर्ख, अब सकिहालेँ। पर्खँदा पर्खँदै कालेकी आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झर्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेपछि अब दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएका जस्ता देखिए। जुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइदिइराखिदेऊ। कालो कितली तानेर कालीकी आमाले त्यसमा मगले उभाएर पानी हाल्न थाली। भरि बसाइदेऊ, उसले फेरि भन्यो। स्वास्नीले त्यसै गरी। कालेको बाबु उँभो छप्परतिर हेर्दै थियो, फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएर सिउरी राखेको डोरी झिकेर बलोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधौँ भनेर खोज्दै थियो, जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ। कालेकी आमाले केही भन्न सकिन। कुदाउँदै लगेर जाँतो खुट्टानेर पुर्याइदिए। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। कितलीमा रङ छ्वास्स हाली राखिदिएर कालेकी आमा त्यही टाँडमा सुत्न चढी। कालेको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको टुटीदेखि फिँजदार पानी आगोमा खस्दा मात्रै ऊ झस्कियो विचारदेखि। चिया बनाउँदै थियो। हुरुर एकपल्ट हावा चल्यो अनि छप्परमा ठङ्ग केही आएर खस्यो। उत्तिसको टुप्पो हो कि? तर कालेको बाबु एकदम तर्सियो। हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झ्यो। गराको डिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचिए होलान्। भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेनपातीको झ्याङदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउजँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै उडाउला जस्तो गर्दछ। जुरुक जुरुक उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावा पानी भयानक भएर गर्जँदैछ। उसले स्वास्नीलाई बिउझायो। साह्रो हुरी चलो, कसो गर्नु ह माइली? कालेकी आमाले जवाफ गर्न पाएकै थिइन। धडर गरेर घरको भुइँ सब हल्लियो। के भयो? उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालेकी आमा पनि आएर पछिल्तिर उभिए। टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै वात्तै धसेर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरो गएको माथि लड्यो। अब कसो गर्नु होला? ऊ डराएर रोई। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। दृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई हरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता त्यो वृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै आएको आशाको धमिलो प्रकाश जस्तो लाग्यो। शङ्काको निवारणमा घरभित्र डोकोले छोपेको ठूलो भाले पखेटा ब्याट ब्याट गर्दै बास्यो। कुकुरे कहाँ, कुकुरे कहाँ। बिहान ढुङ्ग्रो काँधमा बोकेर बजार दुधमा आउन लाग्दा कालेकी आमालाई बोराको घुम ओढेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झायो। काँटी लामो काँटी ल्याउन नभुल्नु है, उहाँ दिनभरि सब ठोक्नुपर्छ। साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर ऊ उकालो आई। आउँदा एक ठाउँ ढिस्कुना झरेर बाटो पनि रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि उसले आज भेटिन। 1.5 घण्टा जतिपछि ऊ कचहरीनेर मोक्तान बाबुको दैलोमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो। दुध भर्दै गर्दा भित्र आएर बस न एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी राम्री बाबुनीले दया देखाई। छाता मारेर दैलोमा ठड्याई कालेकी आमा भित्र पसी। के साह्रो चल्यो हावा पानी रातभरि, कालेकी आमाले भने। हामी त रातभरि झिमिक्क गरेका छैनौँ।
हामी पनि त, बाबुनीले भने, रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो, मलाई त निन्द्रै लागेन। कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो? काली काली अनुहारकी गतिलो शरीरको 40 पुग्न आँटेकी कालेकी आमाले उपहासमा भने, हाम्रो झन्डै घरै उडाएको हावाले। यहाँ त के पहिराको डर छैन तिमीहरूलाई, हाम्रो आँगनै जम्मै लग्यो, अब घरै लान लागेको छ। पानी पर्यो भन्न पाउँदैनौँ हामी, गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ, राति निन्द्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौँ हामी। भन्नु मात्रै त हामीलाई राम्रो छ नि, बाबुनीले साह्रै सहानुभूतिमा भने। छप्पर चुहिएर लुगाहरू किताबहरू सब बिगारिदिएको छ, यही बेला बिजुली बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यी अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरा मकैहरू पनि सब भाँचिदियो होला हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गई। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो, नत्र सुखसँग बजारमै बसेका थियौँ। महिना मर्ने साथ तलब पाउँथ्यो, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जानु नजिक, पानी भर्न जानलाई सिक्सिको थिएन, सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई। औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन। जिउ जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छाड्न सक्दिनँ, टाढा घुम्न जाने कुरा त असम्भवको इच्छा। यत्तिकै जोतिएर मर्नुपर्छ। यति जोतिएर मरिरहेको खालि यति खान र यति नै लाउनलाई न हो। फेरि खान पनि के खाएका छौँ हौ, लाउन पनि के लाएका छौँ र? अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनुपर्छ। यस्तो लाएर लहरमा अरूसँग उभिन शरम लाग्छ। मनमा उसको अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगी। बन्द दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटी मैलो जामा लाएकी केटी आएर दुध थापी। ठेकाभरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गिनी कराई, फाल्टु 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाई, पुग्दैन अरे भनिदिनु, ठेका पुर्याउने मुस्किल पर्दैछ। हावापानी चलेर भोलि त आउँछु कि आउँदिन, अरूकोतिर खोज्न भन्नु। सुनिछ दोरङ्गिनीले र दरवाजामा निस्केर कालेकी आमाको भिजेको लुगाहरूलाई हेर्दै भने, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमीले नै ल्याइदेऊ। दीपकको जन्मदिन छ र पो त। पुग्दैन। थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्क्यो। दोरङ्गिनीलाई उसले हेर्दै लगी, कति सफा लुगाफाटा, कति सेतो अनुहार, हातहरू कति राम्रा। उसको लोग्नेलाई सुख छ। घरभरि चौकी पलङहरू र दराजमा सारीहरू, माटो हिलो छुनु पर्दैन, गोबर सोहोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिन पनि। हामी अनि त दिनभरि फिक्कै चिया खानु, कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्की। बाटोमा हिँड्दै ऊ आफै फतफताई, आहा, यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर 2 एकड़ जमिनको माटो वर्षमा 2 चोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउगाई र कोरलीहरू सब सोहोमोह दाम मिलाएर। बारी पनि बेचिदिन्छु, घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर पनि बजारैमा बस्छु। म चोकमा सागसब्जी बेचिहाल्छु। ठुलीकी आमाले जस्तो उसले बडै काम राजकाम जानेकै छ, भएन चौकीदार काम पनि पाइहाल्ला। दुईटा छोराछोरीलाई हल्कै पार लाउँछु। म बस्दिनँ यस्तो शून्य ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो, पानीले भिजिसकेको पनि अब उसलाई परवाह लागेन। त्यसै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई। 2 आनाको चना मटर किनेर पोका झोलामा हाली। फुल मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालेकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन, किन दिदी, तिम्रोतिर पहिरो गयो कि? होइन, म बजारतिर घर खोज्दैछु, पानी टट्टी अलि नजिक भएको, 10-15 रुपियाँसम्मको। एउटा कोठा त छ, खिनौरी दर्जिनेले भने। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ यो तिर्दै थियो एउटा मदिसेले, त्यो गयो। भोलि म खबर गर्छु नि दिदी। म आफै तिम्रोमा निस्किन्छु, यति बेलैतिर निस्किन्छु। ऊ त्यहाँदेखि छाता ओढ्दै माल गोदामतिर गई। अब दुई ठाउँ दुध बाँडेर फर्किनु थियो। बीबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। दुई तीनजना बाहिर उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालेकी आमा पछिल्तिरबाट घुमेर दुध दिन गई। के भयो होला? उसले पत्तो पाउन सकिन। लोग्ने स्वास्नी दुईमा को एकजनालाई केही भयो होला? छोराछोरी छैनन्। मोटी स्वास्नी दिनभरि खडाउ बजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालु निनी बोकेर पर परको घरतिर पनि पुग्छ। लोग्नेको माथि लेडेन ला सडकमा ड्राई क्लिनको दोकान छ। के भयो? किन मान्छेहरू भेला भएका? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधी। निनीको आमा राति लडेर होसै छैन, बेहोस छ। कहाँ लडी छ? उसले सुनी रातिको ठूलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। कति म्याउ म्याउ करायो होला, तर पानीले सुनिँदै सुनिएन। अलिक पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तलतिर खोज्न जाँदा खडाउ चिप्लेर निनीकी आमा तल बाटोमा बजारिन पुगिछ। हतार हतार डाक्टर बोलाइयो। डाक्टर पनि छिटो आएन। अहिलेसम्म होस फर्केकै छैन। साबो बिरालोले गर्दा पो रहेछ त, कालेकी आमाले बिस्तारै भनी। यही होइन त्यो बिरालो? सेतो बिरालो चुल्हाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालेको आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन। दैलोको काठमा बसिरही। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखी। उसले सुनी त्यो आइमाई मरिछ। कस्तो देखा तेरी भनेर कालेकी आमाले ढुङ्ग्रो झोला काँधमा भिरी। चौकीदारनीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्क्याइदिएपछि कालेकी आमा भुइँको बोरामा थ्याच्च बसी। चौकीदारनीले तातिरहेको चिया उतारेर अगेटीको दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला है, सखा पार्यो होला। कालीकी आमा के सम्झिरहेकी थिए केही भनेन। फेरि चौकीदारनीले भने, यता बजारमा त केही आपत छैन, केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ मलाई थाहा छ। त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। कालीकी आमाले अहिले अब अलिक बलियो भएर भने, आपद विपद जहीँ पनि छ हो, हुरीले बिगार्यो, तर अब सबै ठिक बनाइहाल्छौँ। कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 झ्याङ बाँसहरूको छ, गगुन र नेभारोको रुखहरू छन्, काँक्राको लहर आकाशतिर जाँदैछ। हुरीले कति पो बिगार्न सक्छ र? यी अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो खुल्काउने तातो चियाको घुटको हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी अनि मनमा नै भन्दै थिए, एकदम ढिलो भइसकेछ आज मलाई, कालेको बाबुले मार्छ। विपना कतिपय कथा सङ्ग्रहमा सङ्ग्रहित कथाकार इन्द्रबहादुर राईको कथा रातभरि हुरी चल्यो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद।